फ्रेन्ड्स, फेरि पनि हामी सिक्वेन्स एन्ड सिरिजमै छौँ है। छन चाहिँ यसमा चाहिँ के भनिएको छ भन्दा प्रश्नमा what is the 21st term of an arithmetic progression. Already AP भनिएको छ हाम्रो प्रोग्रेसन चाहिँ एपी नेचरमा भनेपछि कमन डिफरेन्स चाहिँ सेम छ है, I mean consecutive difference हैन। त्यो यसमा भनिएको छ 11th term चाहिँ हाम्रो 1 23 छ र 15 टर्म 3 छ भने 21st term निकाल्नुपर्छ। अहिलेसम्म हामीले के बुझिसक्नु पर्ने छ भन्दाखेरि सो 11th टर्मलाई यदि हामीले टी 11ले रिप्रेजेन्ट गर्ने हो भने यो 23 लेख्न मिल्छ, राइट? सो यसको मिनिङ नै भनेको के हो, ए प्लस ए घटेर यो 10d हो, a plus 10d a where 23 जस्तै एउटा इक्वेसन जसमा चाहिँ हाम्रो ए भनेको चाहिँ फर्स्ट टर्म है। अब यता कता लेखिदिनु, केही लेख परेन, अगाडि लेख्नु भए पनि हुन्थ्यो। वेयर हामीले सरले a is equals to first term अनि डी भनेको चाहिँ हाम्रो कमन डिफरेन्स ल। सो कमन डिफरेन्स ल कमन डिफरेन्स ठिक छ। त्यसो त हामीलाई 15th term भनेको छ। 15th term भनेपछि यसरी 15th term is equals to 3, so a plus 14d equal to 3, यो भनेको हाम्रो लागि सेकेन्ड टर्म। अब हेरौँ यसलाई, अब एनिवे हामीलाई घटाउँ है त। So subtract equation 2 from equation 1 गर्नुभए पनि हुन्छ हैन। सो सबट्र्याक्ट के छ भन्दाखेरि ल सबट्र्याक्टिङ त्यही गरिदिउँ, subtracting equation 2 from equation 1 we have है। यस्तो गर्ने हो भने हाम्रो कस्तो नेचर I mean कस्तो देखिन्छ होला। सो एक्चुली फर्मली नै जाऊँ, I mean केही स्किप नगरिकन हैन। ल यो भन्न खोजेको त हामीले सिम्पली के गर्यौँ भन्दाखेरि ए प्लस 10d यहाँ राख्यौँ, 23लाई यसरी a plus 14d 3 subtract गर्दाखेरि यसको प्लस छ, यसको साइन चेन्ज हुन्छ माइनस, यो प्लस छ भने माइनस, प्लस छ भने माइनस, यसले क्यान्सल गर्यो, 10बाट 14d घट्यो, सो माइनस 4d भयो हुने भयो। 23बाट 3 घट्यो, कति हुने भयो हाम्रो 20, ठिक छ। डीको भ्यालु यदि 20लाई हामीले 4ले डिभाइड गर्ने हो भने 4 5 चाहिँ 20, सो डीको भ्यालु कति आयो 5। हामीलाई सम्झिनु पर्ने कुरा भनेको चाहिँ हामीलाई कुन टर्म निकाल्न भनिएको छ, so 21st term, yes. So 21st term अहिलेसम्म हामीले के बुझिसक्नुपर्छ भन्दाखेरि सपोज होइन कि जस्ट 21st term यदि nth term formula लाउने भने 21st term भनेको हाम्रो T21 हो होइन। सो यसलाई ल T21 हो, यो भनेको ए प्लस 20d हो होइन। ए को भ्याल्यु ओके, ए को भ्यालु हामीलाई नोन रहेनछ ल, यहाँ निकाल्नु पऱ्यो ल त्यसो भए। So substituting the value of a d in equation 1 होइन, सपोर्टिङ है ल यो खास सब्सटिट्युटिङ भन्दा पनि सपोर्टिङ भ्याल्यु ल okay sorry value of d कति आयो त हाम्रो 5 इन इक्वेसन फर्स्टमा राखेर हेर्ने हो भने माथि a plus 10 into 5 equals to 23 भयो, right. So finally a equals to 23 minus 50 हुने भयो। यो भनेको 7 4 2 माइनस 27 भयो है। ओके ठिक छ। अब हामीले यहाँ राखौँ माइनस 27 ए को भ्यालु आयो प्लस 20 इन्टु डी भनेको कति भयो 5। अब सो यसको भ्यालु ठिक छ, हामीलाई यसरी काहीँ केही गल्ती भएको जस्तो छ। उता आउँदाखेरि 10 5 50 भयो, डीको भ्याल्यु ओके, यहाँनिर हामीलाई गडबड भएको छ नि त है, म कहाँ शङ्का लागिरहेको छु। यो डीको भ्यालु यहाँ माइनस छ अहिलेसम्म डी, सो -5 आउने भयो, राइट? यहाँ -5, ठिक छ, -5 -5, ओके -5, ल ठिक छ। एकचोटि यसलाई अलिकति इरेज गर्नुपर्ने अवस्था आयो है। यो ल डी को भ्यालु चाहिँ हाम्रो कति आउनु गयो, हुन गयो -5। अब ए प्लस हाम्रो माथि के छ भन्दाखेरि a plus 10 d equal to 23, a plus 10 into -5 10 d equal 23। So a equal to -50, okay होइन 23, यो उता गयो भने 50 र 23 जोडिन आउनु छ, 73 हुन आयो। हाम्रो यहाँनिर के छ भन्दा ओके यति पार्ट हाम्रो 20 डी छ, ठिक छ होइन, 73। सो यसमा कति हुन आयो, 73 प्लस 20 इन्टु यो कति भयो, 73 माइनस 25 100, 100 होइन, 27 7 2 9, ओके -27 हो। सो एन्सर हाम्रो लागि यही भयो है। So T21, the 21st term भनेको चाहिँ हाम्रो लागि -27 आउन गयो। हस्, thank you.